गाइज गुड मर्निङ, नमस्ते, नमस्कार सबैजनालाई। हिजोको भिडियो हेर्नुभयो होला, अनकम्प्लिट नै छ किनभने हामी त्यहाँ क्रिकेट खेल्न गयौँ तर राम्रोसँग खेल्न पाइएन, घाम अलि धेरै चर्केको थियो, त्यसैले मैले चाहिँ भिडियो बनाउन सकिएन साथीहरू। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र आज मैले बिहानै सुरु गरेको छु है साथीहरू। अहिले चाहिँ लगभग 6:30 भएको छ। आज चाहिँ म बुटवलतिर झर्दैछु। हुन त पहिलो भिडियो पनि हालिसकेको थिएँ मैले। आजको मौसम चाहिँ फेरि यतातिर यस्तो छ नि साथीहरू, हेर्नुहुन्छ कस्तो छ, पानी आएको छ कि के साथीहरू, तपाईँकोतिर आएको छ कि नै? तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मन कृष्ण पाण्डे ब्लग। यो च्यानल हेरेर बस्नुभएका सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। यदि नयाँ जोडिनु भएको छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि पुरानै हुनुहुन्छ भने मिठो कमेन्ट छोड्नु होला है साथीहरू। आजको मौसम कस्तो छ? आजको मौसम यस्तो छ साथीहरू। मौसम चाहिँ लास्टै खत्तम भएको छ है, रातभरि पानी आएन त यो त्यहाँ यो पुरै कस्तो छ कि यताको उता देखिन्न। बुटवलतिर चाहिँ कस्तो छ थाहा छैन साथीहरू। यहाँ चाहिँ यस्तो छ कि अब म चाहिँ तयार चाहिँ भएन, एक कपडा पनि लगाएन। अब म चाहिँ कपडा लगाउँछु, 6:30 भइसक्यो। हाम्रो चाहिँ 7:30 को बस छ। यहाँ चाहिँ फेरि बसको पालो कुर्नुपर्छ, लाइन लाग्नुपर्छ कि साथीहरू, अलिकति त्यही झ्याउ छ। यहाँ चाहिँ हिजो साँझ नै हामीले कन्ट्याक्ट गरेर ल है हामी जाँदैछौँ भनेर जाँदैछौँ। अगाडि चाहिँ भाइ पनि छ है, मेरो भाइ पनि छ अगाडि। अहिले म बस्ने चाहिँ अमलावास र अगाडि चाहिँ भालुखान भन्छ, त्यहाँ चाहिँ भाइ पनि छ। म चाहिँ अब त्यहाँ गएर भेट्छु। यहाँ चाहिँ अहिले पानी आइरहेको छ, प्लस हावा पनि एकदम हाई लेभलमा चलिरहेको छ कि पानी पनि हावा पनि। ठिक छ, म चाहिँ पहिला कपडा लगाउँछु साथीहरू। ए कपडा पनि लगाएको छैन, अब चाहिँ म फटाफट कपडा लगाउँछु र त्यसपछि तपाईँहरूलाई म भेट्छु है त साथीहरू। सो साथीहरू म चाहिँ तयार भइसकेको छु, कपडाहरू लगाइसकेको छु। यतातिर चाहिँ चिसो छ है, फेरि मेरो यस्तो छ पुरै ज्याकेट टाइपको लगाउन नै पर्ने छ। बुटवलतिर चाहिँ अब कस्तो छ पहिला पनि मैले देखेको थिएँ, जुन चाहिँ मैले भोगेको पनि थिएँ, लास्टै गर्मी थियो साथीहरू। अब चाहिँ अलिकति अलिक बिसेक भयो होला, किनभने साउन भदौ लागिसक्यो नि त, अब बिस्तारै गर्मीहरू पनि घट्दै जान्छ। तर अब म चाहिँ तल गएर कुर्छु, गाडी फेरि भेटेन कि त्यही मैले कन्ट्याक्ट गरेको गाडी आउँछ कि के गर्छ थाहा छैन। फेरि मौसम चाहिँ यस्तो छ पुरै। अब यसलाई हुस्सु बनाऊँ कि बादल बनाऊँ कि के बनाऊँ है साथीहरू। पानी चाहिँ अहिले चाहिँ थोरै आएको छ है, थोपा थोपा मात्र छ, धेरै छैन। है पानी चाहिँ आएर छ बाहिर चाहिँ, अहिले चाहिँ झन् ठुलो आयो। म चाहिँ हिँडिसकेँ अब, किनभने 7:30 को बस हो नि त, फेरि 7:25-26 भइसकेको छ। त्यहाँ म पुग्न चाहिँ धेरै लाग्दैन, 1-2 मिनट हो, त्यो पनि कुर्नुहुन्छ हाम्रो दाइ चाहिँ, कन्ट्याक्ट गर्नुभएको दाइलाई। त्यही भएर मौसम चाहिँ फेरि अब यताको उता फेरि देखिन है साथीहरू। आज चाहिँ लास्टै बिग्रेको छ कि पानी आइरह। अब हेरौँ राम्रो होस् होइन, किनभने पानी आउँदाखेरि त मैले आफै भन्थेँ, आफ्नै प्रोग्राममा भन्थेँ, कार्यक्रममै भन्थेँ, मैले त धेरै भन्नाले मेरो भिडियोहरूमा पनि भन्थेँ पानी आएको बेलामा चाहिँ यात्रा नगर्नु होला भन्थेँ। तर के गर्नु, आफैलाई परिस्थिति आइलाग्यो नि त साथीहरू, यस्तै परिस्थिति आइलागेपछि हिँड्नै पर्यो। अब अलिकति त्यस्तै खालको परिस्थिति आएर म चाहिँ हिँड्नु परेको, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। भगवान्ले चाहिँ राम्रै गरोस्, आजको मेरो यात्रा सुखद रहोस्। धेरै छैन, म 3-4 घन्टाको मात्र बाटो हो, तर पनि 3-4 घन्टाको बाटो फेरि तपाईँहरूलाई थाहा नै होला नि त, सिद्ध बाबा यो पाल्पा सिद्ध बाबाको यो बाटो कस्तो छ, अवस्था कस्तो छ, पहिरोहरू जति बेला पनि आउन सक्छ होइन साथीहरू। त्यही भएर चाहिँ अलिकति कठिन नै छ क्या साथीहरू यात्रा गर्न चाहिँ। आज फेरि हेर्नुहुन्छ है यो यस्तो छ कि साथीहरू, फेरि पानी आएछ त्यही माथि। अब यो हुस्सु हो कि कुहिरो केही थाहा छैन, यताको उता देखिन्न। अब हुस्सु लागे जस्तो शीतलहर पनि सुरु भइसकेको छ कि यतातिर शीत पनि पर्छ कि साथीहरू बिहान बिहान। अर्को चाहिँ यहाँ हेर्नु त साथीहरू, यो पाती त्यो चाहिँ हो कि यो कटर, हामीले चाहिँ कटर भन्छौँ, कटर। तर अब यो चाहिँ म कुर्नुपर्ने चाहिँ यहीँनिर हो साथीहरू, बस अझै आएन कि, म एकछिन दाइलाई चाहिँ फोन गर्छु। यहाँदेखि के अरे आउने, अब बस अझै आएन। अब हेरौँ आउला चाँडै, पानी हेर्नु त ठ्याप्पै भिजाएको फेरि पानी आएन भन्दा भन्दा यस्तो आयो। सो साथीहरू त्यही नै हो, क्रिकेट खेल्न जाँदा पनि कुर्नुपर्ने, पहिला बुटवल जाँदा पनि कुर्नै पऱ्यो, भैरवस्थान जाँदा त झन् कुर्न पऱ्यो। मेरो भाग्य त खै तताततै कुर्नुपर्छ नि त यो। ए पानी हेर्नु है। सो साथीहरू इभी चाहिँ आइसकेको छ भने म चाहिँ जाने इभीमा हो, किनभने अरू गाडीमा अलिकति झ्याउ हुन्छ कि, अलिक टाइम लाउँछन्, ढिलो गर्छन्। यता ए कुरेको कुरै भनौँ न, यहाँदेखि हिँड्नु अर्को ठाउँमा कुर्ने, अर्को ठाउँदेखि हिँड्नु अर्को ठाउँमा कुर्ने गर्छन्। तर इभीले चाहिँ त्यस्तो चाहिँ गर्दैन है, किन भनेपछि इभीमा चाहिँ कहिले मान्छेहरू फुलफिल भइहाल्छन्, पुरा भएपछि अब त्यसले कसैलाई कुर्न पर्दैन होइन त साथीहरू। म चाहिँ यहाँ छु, लगभग यहाँदेखि 15-20 मिनट हो, 15-20 मिनट पछाडि चाहिँ मेरो भाइ छ, भाइ पनि त्यहाँ गएर भेटिन्छ। तर पानी झन् झन् बढ्दै गएको क्या साथीहरू, यसको लेभल भनौँ न यो बढ्दै गयो। हेर्नु त आमा पुरै यो भिजाइसक्यो, अघि त्यति आएको त यति भिजाइसक्यो। अनि यस्तो छ, गाह्रो छ साथीहरू।
यहीँ आइसकेको छ, 2 मिनट लाग्छ इबी भएदेखि यहाँ मसँग पुग्नलाई 2 मिनट मात्र लाग्छ। म आएको चाहिँ अब देखिन्न है साथीहरु, ए देखिने रहेछ यार, त्यो डाँडादेखि है, त्यहाँ टावर देखियो म आएको चाहिँ हो, त्यहाँदेखि म आएको। अब यो बस आउने चाहिँ यहीँबाट हो, अझै आएको त छैन। आज फेरि खै मान्छे त खासै हिँड्दैन क्या, किनभने पानीको बेला चाहिँ हिँड्नु हुन्न है साथीहरु। मै भन्थेँ तर के गर्नु, आफै नै हिँड्नु परेको छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अब हिँड्नु पऱ्यो त्यो, तर चाहिँ कोही पनि नहिँड्नु होला है पानीको बेलामा। अब कति बेला के हुन्छ थाहै हुँदैन नि त, पहिरो जान सक्छ, बाढी आउन सक्छ, रोडहरू भाँचिन भनौँ न, यो पुलहरू भाँचिन सक्छन्, पुलहरू माथिदेखि खस्न सक्छन्, रुखका हाँगाहरू भाँचिन सक्छन्। त्यसरी चाहिँ यो पानीको बेलामा यस्तो यस्तो यो बर्खाको बेलामा चाहिँ खासमा यात्रा नै नगर्नु होला कि। तपाईँले त सुन्नुभयो होला नि त, रसुवा यता अब कति ठाउँमा त्यो घटना भएको छ, क्षति भएको छ, कति धेरै भएको छ साथीहरू। त्यसरी चाहिँ विशेष ध्यान पुर्याउनु होला। सो साथीहरू त्यही नै हो, हामी करिब 3 घन्टाको यात्रापछि नास्ता खाने ठाउँमा पुग्यौँ। यो चाहिँ हाम्रो जोरधारा रहेको छ। जोरधारामा चाहिँ हामीले नास्ता खायौँ, तर भिडियो चाहिँ गर्न पाइएन किनभने बाहिर पानी ठुलो नै आएको थियो। हामीले चाहिँ त्यहाँ चिया अनि त्यस्तै अब बटुक पकौडा मात्र खाइयो है साथीहरू। सो साथीहरू त्यही नै हो, हामी चाहिँ करिब 2 घन्टापछि हामी बुटवल पुग्यौँ। बुटवलमा चाहिँ ठुलो पानी परेको थियो, एकदम ठुलो नै आएको थियो, सबै मान्छेहरू कुर लाग्नु भएको थियो। त्यहाँ हामी पनि बस्यो। अब लगभग 1 घन्टा जति हामी पनि त्यहाँ कुर्नु पर्यो साथीहरू, पानी एकदम ठुलो रूपमा आएको थियो, त्यसैले हामीले चाहिँ त्यहाँ कुर्यौँ। त्यसपछि अब हामी अझै यहाँ कुर्दैछौँ है साथीहरू।
पानी आएर पर्खिरहेको थियौँ। अब हामी साथीको कोठाबाट हामी बाहिर निस्किरहेको छौँ। हामी बुटवल आएको थियौँ आज, माथिबाट झरेको थियौँ पहाडबाट। हामी अब तराईको क्षेत्रमा आइसक्यो, गर्मी लागिरहेछ साथी हो, हेर्नुहोस्। भलाकर चाहिँ ऊ नै हो युट्युब च्यानलको साउजी, त्यही नै हो साथी हो। अनि अरू चाहिँ यस्तै छ हेर्नुहोस् बुटवल चाहिँ है। अब के नै भन्न सक्छु, अहिले पानी रोकेर राम्रो देखिएछ भनौँ है। अब पानी जति आयो नि गर्मी चाहिँ छ हेर्नुहोस् बुटवलमा है।
जति पानी आयो भने घाम।
पानी पऱ्यो भयो नि, तर हेर्नुहोस् अब बुटवलको मौसम यस्तै हो, अब के गर्नुहुन्छ, सबै यस्तै छन्। गाइज अनि हामी चाहिँ अब घुम्न निस्केको, हामी तिनजना भएर अब घुम्ने हो बुटवल। हेर्नुहोस् अब हामी पहाडबाट झरिरहेछौँ अब हामी है। पहाडबाट झरे पनि गर्मी चाहिँ चिसो लाग्थ्यो पहाडमा, हामीलाई यता गर्मी लागिरहेको छ साथी हेर्नुहोस् है। साथीहरू दुइटा अगाडि हिँडिरहेको छन्। अरू त के नै भन्नु छ र साथी, अब यस्तै छ गर्मीहरू है बुटवलमा। हेर्नुहोस् म चाहिँ यस्तै देखिरहेको छु। अब कस्तो अनुहार पनि राम्रो देखिरहेको छैन है, क्यामेरा पनि त्यस्तै भइरहेछ साथी हो। के गर्नुहुन्छ त बुटवलमा यस्तै गर्मी छ है। अब अरू मैले आज तपाईँहरूलाई बुटवलको हाइवेको हस्पिटल लाइनहरू देखाउने चाहिँ तपाईँहरू बुटवल आएपछि हाइवे हेर्दै जानुहुनेछ। म त्यहाँ देखाउने छु हजुरहरूलाई अहिले एकछिनमै म त्यहाँ जाँदैछु हाइवेतिर। अनि बुटवलमा पनि राम्रो राम्रो अरू राम्रो राम्रो ठाउँहरू छ, घुम्न जान सक्नुहुन्छ आएर। म जाँदा घुम्न जान्छु आज, त्यहाँ त देखाउन सक्छु मैले अहिले। म अब कहाँ जाने भनेर प्लान चाहिँ भएको छैन, प्लान गरेपछि अब भनिदिन्थेँ हेर्नु, प्लान भएको छैन, ऊ गएपछि जहाँ गयो त्यहीँ गएपछि अब भनिदिन्छु म हजुरलाई। अब अरू नै के नै छ र। त्यो अब हामी चाहिँ बुटवलको भित्र गल्ली हामी हाइवे देखाउने तयारमा छु म तपाईँलाई। अब हामी हाइवे निस्किन्छौँ केही समयमा अगाडि, ऊ त्यहाँ देखिरहेको थियो नि साथी हो, त्यहाँ नै हाइवेबाट त्यहाँभित्र निस्किने। ल बुटवलको हस्पिटल लाइनको भित्र गल्लीमा छौँ भनौँ, अब त्यही ज्योति पथतिर छौँ भित्र गल्ली है। तपाईँहरूलाई आउन चाहन्छु भने हस्पिटल छ यहाँ, उपचार केही गर्नुपर्ने सबै उपचारहरू हुन्छ यो बुटवल हस्पिटलमा। हेर्नुहोस् त्यहाँनिर यो बुटवल हस्पिटल छ है साथी हो।
यस्तै छ बुटवल हस्पिटल हेर्नु साथी, मान्छेहरू प्याक छ होला जस्तो लाग्छ मलाई, भित्र म जाने अनाउन्स छैन जस्तो लाग्छ अब बिरामी बिना होइन। तपाईँहरू आएर म बुझ्न गएन साथी हो, बहुत हस्पिटल यहाँनिर हेर्नुहोस्, आएर उपचार गर्न सक्नुहुन्छ। यहाँ अब हस्पिटल चोकभन्दा अलि भित्र आएर यहीँ चोकनिर यो म देखाउने छु तपाईँलाई कहाँबाट कहाँ आउने भनेपछि। त्यहाँबाट आएर तपाईँहरू त्यहाँनिर हस्पिटल छ, यहीँ चोकबाट आउन सक्नुहुन्छ तपाईँहरू। अनि तपाईँहरूलाई म साथी हो यो बुटवलको भएपछि है, यो चाहिँ यो हाइवेबाट भित्र निस्किने हाइवे चाहिँ यहाँ अगाडि छ साथी है। म हाइवे यहाँबाट गए पनि तपाईँहरू भेट्न सक्नुहुन्छ, यहाँबाट यस्तो आएर यहाँबाट गयो भने तपाईँहरू यहाँ, म चाहिँ यहाँ सिधै अगाडि सिधै जानु लाग्छ साथी हो, म सिधैबाट निस्किन्छु हाइवे चाहिँ, नत्र ऊ यताबाट गएर तपाईँ हाइवे पनि निस्किन सक्नुहुन्छ साथी हो। अनि भाटभटेनी जाने प्लान भएको छ साथी, हामी यहाँ कोठाबाट निस्केर भाटभटेनी जाने प्लान गरिरहेको छौँ। अब केटाहरू भाटभटेनी जाने अरे, अब म चाहिँ गरिब परेँ साथी, यिनीहरू धनी चाहिँ अब के के किन्छन् हेर्नुपर्छ त्यहाँ गएर हेर्नुहोस्। अब उहाँहरूले के किन्छन् त्यही अनुसार म पनि चल्नुपर्छ, किनिदिए पार म लाएर देखाउने छु तपाईँलाई के किन्छन् यिनीहरूले भाटभटेनीमा। भाटभटेनी त छिरेनन् भने चाहिँ म यिनीहरूलाई पिट्छु होला साथी। धेरै चाहिँ साथी है, अब तराई क्षेत्र होला भनौँ कि पहाड क्षेत्र भनौँ, त्यो पहाड पनि नजिकै छ यहाँबाट साथी, तर गर्मी छ यहाँ। यहीँ नजिक पहाड चाहिँ पाल्पा पर्छ, स्याङ्जा छ साथी है। स्याङ्जा पाल्पा नजिकै हो, पहाड जस्तै छ। अब कुनै तराई भन्नु होला पाल्पालाई र स्याङ्जालाई पनि पहाडै हो त्यो पनि है साथी, चिसो हुन्छ त्यहाँतिर। म घर आएको, म त्यहाँतिर स्याङ्जाको भ्लग चाहिँ हालेको छुइनँ, पाल्पाको भ्लग चाहिँ हालेको छु। यो भ्लगबाट हेर्नु होला। पाल्पाको तपाईँहरूले सबभन्दा बढी चाहिँ छहरा गाउँपालिका देख्न सक्नुहुन्छ, चिसो हुन्छ यहाँ चाहिँ, गर्मी छ साथी हामी चाहिँ है। अब त्यही नै हो, तपाईँहरूलाई पाल्पा चाहिँ हामी जाँदाखेरि फेरि म देखाउने छु तपाईँलाई पाल्पा चाहिँ जाँदाखेरि। साथी अब म भाटभटेनी जाँदैछु, त्यहाँनिर म भाटभटेनीको भवन देखाउँदैछु। हामी भाटभटेनीतिर अब जान सुरुवात गरेको छु। मैले तल अगाडि नै भाटभटेनी जान भन्ने कुरा भइरहेको छ भन्दा भने चाहिँ भाटभटेनी जाने रहेछौँ हामी। यहाँ अगाडि ऊ त्यो भवन चाहिँ भाटभटेनीको हो साथी हो, हेर्नुहोस्। अब म चाहिँ भाटभटेनी जाँदैछु। अब तपाईँहरूलाई म भाटभटेनीभित्र के के गर्छौँ म देखाउने छु तपाईँलाई सबै मेरो हाम्रो क्रियाकलापहरू। अब अरू चाहिँ म के नै भनौँ ल साथी है, भाटभटेनीको भवन चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ। अनि ऊ नै हो म्यान भलग नै है, भलगको च्यानलको मान्छे नै हो। म चाहिँ अब भलग बनाइदिन्छु कहिलेकाहीँ साथीसँगै हिँड्ने बेला। अनि ऊ चाहिँ भर्खर आज बुटवलमा भेटेको साथी हो साथी हो, हामी भाटभटेनी जाँदैछौँ हेर्नुहोस्। अनि साथी हो भाटभटेनी आउनु जानु बुटवलबाट तपाईँ हस्पिटल लाइनको त बिच गल्ली हिँडेर यताबाट आउनु सक्नुहुन्छ, नभए अगाडि हाइवेबाट निस्किनु सक्नुहुन्छ, सिधै छ। अब अरू यो चाहिँ केएफसी महल होला जस्तो लाग्छ, काठमाडौँ महल भन्न मिलेन है साथी हो। केएफसी महल चाहिँ काठमाडौँ महल छ है, काठमाडौँ महल तपाईँ थाहा होला, तर बट बुटवल महल भनौँ केएफसी है, बुटवलको ऊ हो केएफसी हो है। यहाँ चाहिँ तपाईँहरूलाई उ गर्नु चाहिँ पिज्जा भन्छ। फाइनली हामी चाहिँ अब भाटभटेनीभित्र छिर्ने आला नै छ। भाटभटेनी मैले देखाइसकेको छु तपाईँलाई भवन चाहिँ यही नै हो भाटभटेनीको भवन। डाइरेक्ट डिरेक्सन यस्तो छ हेर्नुहोस् भाटभटेनी चाहिँ है, यही नै हो भाटभटेनीको महल हेर्नुहुन्छ भने तपाईँभन्दा पनि ठुलो जस्तो लाग्छ, मभन्दा त सानै छ है। भाटभटेनीभित्र आइरहेको छन् यिनीहरू चाहिँ है, ल यिनीहरू यस्तरी आइरहेको छन् साथी हो भाटभटेनी चाहिँ है। साथी यहीँ छौँ भलग है,
सो साथीहरु हामी चाहिँ आइसकेका छौँ भाटभटेनीभित्र, एकदम राम्रो छ। फेरि यहाँ चाहिँ ठुलो छ, यहाँदेखि यो क्षेत्र राम्रो छ। अघि नैसम्म भिडियो एडिट गर्ने चाहिँ यो है। फेरि
उनी हो भलगहरू चाहिँ साथी नै हामी तिनजना आएको छौँ भित्र चाहिँ है। भाटभटेनी त हामी चाहिँ अब सुजहरू हेर्ने भने है, सुजहरूलाई भित्र हेर्छौँ हामी एकछिन है। सुजहरू हेर्छु मैले एकछिन भित्र गएर साथी हो। हेर्नु सुजहरू तपाईँलाई चाहिएको छ भने ब्रान्ड ब्रान्ड सुजहरू किन्न सक्नुहुनेछ। म चाहिँ अब त्यस्तै हो, तपाईँले यस्तो सुजहरू चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ सुजहरू चाहियो भने मलाई भन्नुहोस्, म ल्याइदिनेछु, तर गरिब छु।
साथीहरू त्यही नै हो, हामी चाहिँ भाटभटेनी भिजिट गरेर आइसकेका छौँ। पछाडि छन् दाइहरू, उहाँ चाहिँ त्यही हो है। म चाहिँ यहाँ लिफ्टमा छु।
फाइनल सायद म भाटभटेनीभन्दा पनि बाहिर आइसकेको छु, भाटभटेनीबाट नि है। बाहिर आएर म अब कहाँ जान्छु मलाई पनि थाहा छैन है।
अब कता जाने हो?
अब चाहिँ हेरौँ अब कहाँ निस्किन्छ, हाइवे निस्क्यौँ न पहिला भन्ने। यहाँ केही नकिनेर निस्केको साथी, म चाहिँ गरिब थिइनँ, धनीहरूले पनि केही किनेन साथी। हेर्नु म गरिबले चाहिँ
भने साथीहरू हामीहरू आयो, अब बाहिर गर्मी छ, यसो भित्र गएर सिधै खानालाई चित्त बुझाउनलाई त्यति हो।
साथी हेर्नुहोस्, मलाई चाहिँ यिनीहरूले भाटभटेनी खुवाउनु आएको,
अब भित्र गएपछि एसी छँदैछ, यसो एसीमा गएर देशी यिनीहरू फिगर हेरिदिने हामीलाई। त्यही हो साथीहरू, भित्र गएर हामीले एसी खायो, बस्यो, एकछिन रमाइलो गरौँ, सामान हेरौँ, चित्त बुझाउनु त साथीहरू। अलिकति भित्र मोबाइल त लिन पाइन्छ तर अलि भिडियो बनाउनु चाहिँ पाइन्न रहेछ। त्यही नै हो साथीहरू, हामी चाहिँ
मैले अलिअलि भयो भने बनाएको छु साथी, मैले भिडियो देखाउँदैछु तपाईँलाई हालेर
त्यही त त्यो छ। अलिकति आज चाहिँ धेरै सपोर्ट चाहिँ भाइले गरेछ है। ऊ दाइ र म चाहिँ हल्लिने मात्र छौँ आज।
बनाइरहेको छु साथी।
तर त्यो भाटभटेनी
यो घर चाहिँ मैले किनिदिन्छु साथी कुन दिन याद गरेँ, यो घर चाहिँ मैले किनिदिन्छु साथी कुन दिन याद गरेँ।
खत्म, bye bye, tata, good bye, गया।
दाइ के अरे
अहिलेको पुस्ताले पनि किन्न सक्दैन।
यस्तो पुस्ताले किन किन्न सकिन्न घर? यो कम पर्छ 5 करोड या 10 करोड होला। विदेश 5-10 वर्ष कमाइन्न साथी, नेपालको पैसा
5 करोड पर्छ होला यसले भनेर।
कति पर्छ होला?
म्याक्सिमम् त बढी पर्छ होला मलाई।
केएफसीमा कति पर्छ? केएफसीमा कति हुँदैन, काठमाडौँ मगाउँदा ठुलो हो यो घरको छ।
साथीहरू, यिनीहरू बिच अब किन्ने र बेच्नेमा आफै आफै वाद विवाद गरिरहन्छन्। म चाहिँ
जयकिसन बस्ने नारायण हिटी बेच्यो नि त धुम्कुमा, म पनि यो किन्न सक्छु, ख्याल गर्नुपर्छ।
तर किन्ने मान्छे यहाँ देशी फेला नपरेर मात्र मै चाहिँ बेचिदिन्थेँ यार। हेर्नु त यो यत्रो हो त पुरो यो। फेरि यहाँ माथि एउटा केएफएक्स हल पनि छ है, त्यो क्युएफएक्स हलमा चाहिँ
यहाँ यहाँ नेपाल सिनेमा हल लाग्छ, यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँहरू। बुटवल नजिकै हुनुहुन्छ भने फिल्म चाहिँहरू त्यहाँ छ माथि, तर पैसा चाहिँ मलाई दिनु नि, त्यही दिनुपर्छ। हेर्नु साथी हो, मैले भनिदिएको मात्र सूचना दिने हजुरहरूलाई, यो कहीँ हराइन्छ, कहिले काहीँ फिल्म हेर्न नपाएर मान्छेहरू हल नपाएर बसिरहेको हुन्छन्। तर महँगो चाहिँ छ है साथी बहुत,
क्युएफएक्समा चाहिँ लास्टै महँगो छ है साथीहरू। मैले चाहिँ एकचोटि हेरेको 1500 तिरेको, त्यो पनि थाहा छैन मैले।
फेरि हलमा पार्न सक्नु गर्नुपर्छ त्यहाँदेखि।
त्यही
यही नै हो बुटवलको हाइवे, मैले हाइवे देखाउँछु भनेको थिएँ तपाईँहरूलाई। बुटवलको हाइवे नै हो, काठमाडौँबाट आउने, यता पश्चिमबाट आउने, काठमाडौँ जाने बाटोहरू यही नै हो। हेर्नुहोस् साथी, बुटवलको हाइवे नै हो। म उता माथि त्यो आकाशे पुल देखिरहेको छु, त्यहाँ बस पार्क हो साथी। म त्यहाँ बस पार्क जाँदैछु है। म अब त्यहाँ भटभटेबाट निस्केर म बस पार्क जाँदैछु साथी। यो बुटवलको हाइवे चाहिँ है, मैले हाइवे तपाईँलाई देखाउन चाहन्थेँ। यो हाइवेको नाम चाहिँ के हो साथी? महेन्द्र हाइवे भन्ने चाहिँ यही नै हो साथी हो, यो नै हो Mahendra highway. Hotel of prime international चाहिँ यही नै हो। बुटवलको अलिक ठुलै होटल जस्तो लाग्छ मलाई, अब योभन्दा पनि ठुल्ठुलो होटलहरू त होला है। अब हेर्नुहोस् अरू यस्तै छ, अब बुटवल यस्तै हो साथी, गर्मी छ है। म पहाडबाट झरेको, क्या गर्मी भइरहेछ मलाई साथी हो। अब अरू के नै भन्न सक्छु र, अब यस्तै छ। हामी भलकरको जिन्दगी नि हेर्नु साथी हो, गर्मीले मारे खाएर तपाईँहरूलाई म भिडियो देखाउँदैछु बुटवलको महेन्द्र हाइवेको। हाम्रो देशमा अझै डेभलप हुन बाँकी नै छ साथी, हेर्नुहोस् है। हाम्रो देश चाहिँ अझै अझ अब डेभलपै भएको छैन भनौँ देशलाई है, देशलाई अब डुबाइसक्यो भनौँ के भनौँ। तर यत्तिको चाहिँ पहिला नै थिएन, अहिले चाहिँ अलिअलि बनिरहेको छ भनौँ यत्तिको चाहिँ है साथी हो। अनि अलि राम्रो बनाएको बुटवल चाहिँ अलिकति राम्रो देखिरहेको छ, बुटवलको भ्यूहरू अलि राम्रो राम्रो रोडहरू कालोपत्ती गर्दै गइरहेछ, पहिलाभन्दा धेरै बेटर चाहिँ भएछ। अब अझै हामीलाई देश चाहे जस्तो डेभलप हुन सकेको छैन। उयो पनि बुटवल हेर्न सक्नुहुन्छ, हाइवे महेन्द्र हाइवे है। त्यो माथि हेर्नुहोस् त्यो जङ्गल, त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ जे पनि पाइन्छ त्यहाँभित्र चाहिँ चराचुरुङ्गीहरू अब अनेक कुराहरू। यहाँबाट त्यहीँ जङ्गलको यता साइडको जङ्गलमा चाहिँ केबल कार छ, कुन कहाँमा डाँडो र यताको यो चाहिँ बुटवल लुम्बिनी केबल कार छ है। अब त्यहाँ तपाईँहरू आएर केबल कार चढ्न सक्नुहुन्छ अहिले बुटवलमा पनि। काठमाडौँ चन्द्रगिरी र मनोकामना मात्र जानु पर्दैन तपाईँलाई केबल कार चढ्न अहिले चाहिँ। अब बुटवलको
यिनीहरूलाई ल्याम्चा नपाए त
यता दिन पाइन्छ हेर्नुहोस्।
साथीहरू, यो चाहिँ हाम्रो बुटवलको बस पार्क है। यहाँदेखि तपाईँहरू पूर्व पश्चिम उत्तर दक्षिण जता जानुहुन्छ त्यतैको बसहरू पाइन्छ है। जति नै यहाँदेखि अब जस्तै पूर्वको यता काँकडभिट्टा इलामतिर, पश्चिमको यता धनगढी, महेन्द्रनगर, बाजुरा, सुर्खेत सबै ठाउँमा छन् है। यो चाहिँ पुरै बुटवल बस पार्क।
चाहिँ बनाउन सकेन। अब चाहिँ हामी कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भयो, thank you so much. यो च्यानलमा यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी